न्युज पेदुङको सह प्रायोजक रकभेल म्यानेजमेन्ट कलेज कालिम्पोङ, साथै रकभेल कन्सल्टेन्सी सर्भिसेस।
यो कुराहरू तपाईहरुलाई बताउनु मेरो पोलिटिकल जिम्मेदार हो अनि मेरो कालिम्पोङको पक्षको एमएलए भएकोले गर्दा मेरो झन बेसी जिम्मेदार हो। हामी हिजो यसरी डिप्राइभ गरिँदै थियौँ है। त्यो कारणले कदाचित कुनै गल्तीले अब उपरान्त यहाँका मानिसहरूलाई हामीले सम्झाउनु पर्ने कुराहरू, बताउनु पर्ने कुराहरू स्किम होइन, स्किम भनेको वर्तमान हो। तर हाम्रो पोलिटिकल भिक्टिमाइजेसन भन्ने कुरो चाहिँ हाम्रो भविष्य हो। हामी यहाँ गुमाइसकेका छौँ, यहाँ बिगारेको छौँ, यहाँ हामी नोक्सानी परेको छ। अब हाम्रो सिद्धान्त हो, म भोट जितिसकेर तपाईँहरूलाई भन्दैछु, भोट माग्नुलाई यसो गर्छु भनेको होइन। म यहाँ एउटा नयाँ मेनिफेस्टो लिएर आउनेवाला इलेक्सनको लागि तपाईँहरूलाई भन्दैछु होइन। हाम्रो ग्राम पञ्चायतको रिभाइभल, रिफर्मेसन सबसे इम्पोर्टेन्ट हो। त्यो माथि काम गरिसकेका छौँ। अगस्त 2 तारिक नै यो माथि डिएम कालिम्पोङ, डिएम दार्जिलिङ र प्रिन्सिपल सेक्रेटरी जिटिएले यसको माथि आफ्नो सिद्धान्त लिएर मेरो निर्देशनमा उहाँले यो कामहरू गरिदिएको छ। अब उपरान्त हामी धेरै अगाडि बढेका छौँ। सैतानियत यो दुईटा नेताकोमा थियो, एउटा विमल दाजुकोमा, अर्को घिसिङकोमा। 86 उता जब आन्दोलन थिएन, कालिम्पोङबाट जिल्ला परिषद मैले भुल गरेन भने तिनवटा टेन्युर पिआर प्रधान भन्ने एउटा व्यक्तिले चलाउँथ्यो। पिआर प्रधान धेरैले चिन्नुहुन्छ, तपाईँहरूले चिन्नुहुन्छ। पिआर प्रधानले तिनपल्ट कन्टिन्युसली, त्यो पनि चोपडासम्म हुनुपर्छ होइन त? त्यति बेला चोपडासम्मको बेङ्गालीहरू पनि सदस्य हुन्थ्यो, बिहारी पनि सदस्य हुन्थ्यो सिलगढीबाट। त्यहाँसम्मका मानिसहरूलाई कालिम्पोङले लिड गर्थ्यो। तीनवटा टेन्योरमा उहाँले जिल्ला परिषदको चेयरम्यानसिप चलाएर पहाडलाई दक्षता प्रदान गरेको एउटा उदाहरण कालिम्पोङ एग्रिकल्चर कलेज हो। कालिम्पोङमा माफ गर्नुहोस्, एग्रिकल्चर कलेज छैन, एग्रिकल्चर सब्जेक्ट एसयुएमआईमा इन्ट्रोड्युस गर्नु हो, जसले आज तपाईँले 100 जना एग्रिकल्चर अफसर भेट्नुभयो भने कहाँ पढ्नु भएको नेपाली अफसरलाई सोध्नुहोस्, एसयुएमआईमा भन्छ। कारण त्यो सब्जेक्ट इन्ट्रोड्युस गर्यो, जसको रिजर्भेसन सिटहरू 4वटा दिलाएको कारणले गर्दा धेरैभन्दा धेरै पहाडले एग्रिकल्चर विभागमा अफसरहरू जन्माउन सकेको थियो। तर हामी कहाँबाट डिप्राइभ भयौँ त्यसो भए? जब 86को आन्दोलन भयो, घिसिङको सैतानिक दिमाग एउटा ढुङ्गा पुग्यो। यो कालिम्पोङीहरूलाई चाहिँ कहिले म चेयरम्यान हुन दिन्न मैले ल्याएको व्यवस्थामा भनेर एउटा योजना बनायो। त्यो हो 28वटा सिट डिजेसीमा पहाडमा प्रदान गरियो। जिटिएको फर्मेसनको निम्ति 28वटा सिट दियो, 28वटा त्यति बेला काउन्सिलरमा 28वटा भए। त्यसमा कालिम्पोङले 8वटा सिट पायो, खरसाङले 6वटा पायो, अनि दार्जिलिङले आफैमा चाहिँ 14वटा कोटा राख्यो। हेर्नुहोस्, दार्जिलिङ, कालिम्पोङ र खरसाङ गरेर आधा पनि होइन, अर्थात् कालिम्पोङको भोट आजको दिनमा पनि 2,09,000 भोट छ, खरसाङ 2,26,000 भोट छ, दार्जिलिङको 2,39,000 भोट छ। अर्थात् खरसाङ र कालिम्पोङ जोड्यो भने आजको भोट 4 लाख झन्डै झन्डै 35,000 जस्तो भोट छ। 4,35,000ले पाएको सिट 14वटै, 2,35,000ले पाएको 14वटै कसरी हुन्छ भन्दा सधैँलाई अपुतली बनाउँदै थियो कालिम्पोङ, सधैँलाई अपुतली बनाउँदै थियो, ताकि जतिकै ट्यालेन्टेड आयो भने दार्जिलिङले एउटा क्षेत्रीय विचारधारा बोकेर दार्जिलिङमा इलेक्टेड भएकोले चाहिँ कालिम्पोङलाई नसघाओस्, अनि कालिम्पोङ दार्जिलिङ जहिले पनि नम्बरमा माथि भएकोले गर्दा चाहिँ कालिम्पोङ जस्तो बाठे बस्नेहरू चाहिँ सधैँ डिप्राइभ होस् भनेर 8वटा सिट मात्रै दियो कालिम्पोङले। जब यो भोटको पर्सेन्टेजको हिसाबले हो भने दार्जिलिङ र खरसाङ र कालिम्पोङ जोड्दाखेरि भोट झन्डै झन्डै 4 लाख त्यति बेलै पुग्दै थियो र 2 लाख मात्रै दार्जिलिङको थियो। त्यो हिसाबले हामीलाई त्यसरी खतम गरेर पतन गरिदिएको थियो। अनि पछाडि आयो बिमल गुरुङ। हामीले नयाँ आशाको किरणहरू लिएर कालिम्पोङले लडाइँहरू गर्यो। कालिम्पोङले पनि योद्धाहरू दियो, कालिम्पोङले धेरै शहीदहरू दियो। फलत कालिम्पोङको भोट, खरसाङको भोट, दार्जिलिङको भोट मिसाउँदाखेरि त्यही फासला आउँछ। दार्जिलिङ, खरसाङ र कालिम्पोङ गरेर 6 लाख, 4 लाख भोट हो, अनि दार्जिलिङ इटसेल्फमा 2 लाख मात्रै हो। 2 लाखको चाहिँ 22वटा सिट राख्यो बिमल गुरुङले दार्जिलिङमा। बिमल गुरुङले 2 लाखको लागि 22वटा सिट लाग्यो। अनि खरसाङ र कालिम्पोङलाई फर्दर घिसिङकै नीति बोकेर कहिले पनि यिनीहरूलाई जिटिएको व्यवस्थाको चेयरम्यान बनिनु दिनु हुँदैन, सधैँलाई ऐतिहासिक रूपमा सधैँलाई डिप्राइभ बनाउनु पर्छ भन्ने उद्देश्यले ऊ आफै चाहिँ 22 वटा राख्यो। अर्थात् त्यस हिसाबले हेर्नु भने कालिम्पोङमा एउटा सभासद 16,000 बराबरको एउटा सभासद हुनु पर्दै थियो, खरसाङले झन्डै झन्डै 18 देखि 20,000 बराबरको एउटा सभासद हुनु पर्दै थियो, तर दार्जिलिङमा चाहिँ 10,000 पुग्दा एउटा सभासद दिएर सधैँलाई एडमिनिस्ट्रेटिभ डिप्राइभ गर्यो, डिस्क्रिमिनेट गर्यो दार्जिलिङले। त्यसर्थ हामी भन्छौँ हामी होसियार बस्नुपर्छ। अब अनि एउटा आशा हो, एउटा अन्तिम आशा हो। त्यो कारणले यहाँ पनि म भन्दैछु, हेर्नुहोस्, हामी सबभन्दा पहिला हाम्रो भविष्य निर्धारणको निम्ति पोलिटिक्स गर्छौँ। आउने 20 वर्षमा, आउने 10 वर्षमा कालेबुङले यो पाउनुपर्छ त्यो पाउनुपर्छ भनेर तपाईँहरू भन्नुहुन्छ र पोलिटिक्समा हामी भागीदारी हुन्छ भने हामी सधैँलाई गुमाएको पहिला इतिहासलाई पल्टाउनुपर्छ। हिजोकोहरूले कालेबुङलाई के दियो? आजको दिनमा विशेष तपाईँहरू जिम्मेदार पोस्ट होल्ड गरेर बसेको हाम्रो पार्टीको कार्यकर्ता, नयाँ पार्टीको कार्यकर्ता भएको कारणले गर्दा हामी बिमल गुरुङको मानिसहरूलाई उभिएर भन्ने सब्जेक्टहरू म बताउँदैछु। यो उसलाई भन्नुहोस्, तपाईँले सोध्नुहोस् अब उपरान्त उसले दार्जिलिङमा मात्रै चाहिँ कसरी 22 सिट राख्यो, खरसाङ र कालिम्पोङलाई चाहिँ 23वटा सिट कसरी दियो, जबकि भोटमा चाहिँ यहाँ चाहिँ 4 लाख प्लस थियो, ऊ 2 लाख प्लस मात्रै हुँदा उसले 22वटा सिट राख्नु, यहाँ 4 लाख प्लस हुँदा चाहिँ कसरी एक सिट मात्रै बेसी दियो। यो चाहिँ सधैँलाई हामीलाई एउटा पोलिटिकल अपुतली बनाउने उद्देश्यले यिनीहरूको मगजमा सैतानियत पसेको थियो। त्यो कारणले हामी भन्छौँ हामी डिप्राइभ छौँ। हामी अब यो बेलाको जवानहरू पोलिटिक्समा आइसकेका छौँ। हामी हिसाबले पोलिटिक्स गर्छौँ, हामीले हिसाब किताबले, किनभने म बिजनेसम्यान हो, मेरो बिजनेसम्यानको हिसाबले हरेक पोलिटिक्सको एक्टिभिटीलाई नापतोल गर्छु। मैले त्यहीँ हिसाब नमिलेको देखेँ, यिनीहरूले यहाँ हामीलाई खत्तम गरेछ। तब मलाई पब्लिक पार्टिसिपेसन अर्थात् हाम्रो आफ्नो रिप्रेजेन्टेटिभ इलेक्टेड कोही सदस्य नभएको कारणले तपाईँ एउटा प्लास्टिक लिनुको लागि पञ्चायतसम्म हिँड्दै हुनुहुन्छ। तपाईँले बनाएको एउटा सदस्य तपाईँको घरको नजिक गाउँको नजिक थियो भने ए मेरो प्लास्टिक ल्याइदिए तैँले गएर, तपाईँले भोट दिएको हुन्थ्यो। अनि तपाईँले अधिकारको साथमा एउटा सदस्यलाई अराउनुहुन्थ्यो, मेरो घरमा पानी चुहेको छ तँलाई थाहा छ गएर ल्याइदिए भन्नुहुन्थ्यो। अनि तपाईँको प्लास्टिक भोलि आएन भने पर्सि उसले ल्याएर घरमा दिन्थ्यो इत्यादि कुराहरूबाट। अनि बुढौली भत्ता 70 वर्ष भइसकेको कामने जिउ भइसकेको शरीर लिएर ऊ कतिपल्ट जाँदा हो पञ्चायत अफिसमा बुढौली भत्ता मलाई पनि गराइदिए भन्नु, मलाई पनि बुढौली भत्ता गराइदिए भन्नु, कतिपल्ट हिँडेर उसले बुढो भत्ता पाउँछ पाउँदैन मलाई थाहा छैन, तर बुढौली भत्ताको लागि सायद 10 पल्ट हिँड्यो होला, 7 किलोमिटरको यात्रा, ओहोरदोहोरमा 14 किलोमिटरको यात्राहरू हाम्रा गरिब बुढापाका मानिसहरूले यसरी हिँडेका छन्। तर सदस्य यदि थियो भने त्यो उसको कन्सर्नको सब्जेक्ट हुन्थ्यो, अनि उसले उसको माध्यमद्वारा बुढौली भत्ताहरू लेखिन्थ्यो र ऊ त्यसको भागीदारी हुन्थ्यो। आज हामीलाई यस्तो वस्तुहरूबाट, यस्तो प्रशासनिक फाइदाहरूबाट घिसिङले आन्दोलन गरेर गोर्खाले ल्याइदिन्छु भनेर 1250 भन्दा बेसी शहीद बनाएपछि बिमल दाजुले गोर्खाले ल्याइदिन्छु भनेर 13 जना जस्तो मान्छे मारी पठाएपछि ल्याएको व्यवस्थाले तपाईँ एउटा प्लास्टिकको निम्ति 7 किलोमिटर यात्रा गर्दै हुनुहुन्छ हिँडेर, गाडीको व्यवस्था छैन, तपाईँ हिँडेर जानुपर्छ, न त तपाईँले प्लास्टिक पाउँदैन। यो अवस्थामा हामी ग्रामीण इलाकाका मानिसहरू डिप्राइभ छ यो दुईटा व्यवस्थाले। हामीले खुबै ध्यान दिनुपर्ने विषयहरू यो हो। घिसिङले के गर्यो, जबकि म्युनिसिपालिटीमा पत्याउनुहुन्छ, कालिम्पोङ म्युनिसिपालिटीमा एउटा प्लास्टिक दिनको लागि घर घरमा उनीहरूको कमिसनर आउँछ। कहीँ पनि कालिम्पोङ मात्रै होइन, जतिमा कमिसनरहरू छ, एक्जिस्टिङ उनीहरूको बोर्ड छ म्युनिसिपालिटीमा, त्यहाँ त्यस्तो फेसिलिटिजहरू छ। जबकि बजारमा एउटा अफिस पुग्नुको लागि उनीहरू 1.5 किलोमिटरको दूरत्वमा उनीहरूको सबै सक्छ। हाम्रो 7 किलोमिटरको दूरत्वमा एउटा प्लास्टिक लिनु, त्यो पनि गरिब मानिसहरू प्लास्टिक लिनु हिँडेर जानु पर्दछ। कारण एउटा संवैधानिक पोलिटिकल धारा, एउटा स्ट्रक्चरलाई घिसिङले अनि बिमल गुरुङले तहस नहस गरिदिएको कारणले गर्दा यो परिस्थितिमा हामी आज ग्रामीण स्तरका मानिसहरू जीवन जिउनु परिराखेको अवस्था छ। त्यो कारणले हामीले घिसिङ र बिमल गुरुङले पहाडलाई के दियो भन्ने कुरामा हामीले निउल्को गरेर हेर्दाखेरि हामीलाई दिएको छैन, उल्टा हाम्रो अधिकारहरूबाट वञ्चित गरेको ग्रामीण जीवन तपाईँ र मैले जिराखेको छ। यो भयो हामीले 86 यता लडाइँ लडेर हासिल गरेको होइन, गुमाई पठाएको विषयमा तपाईँलाई म यो विषयहरू भनिराखेको छु। अर्को चिज बडा हामीलाई धेरै गोर्खाल्यान्डको दुई दुईवटा आन्दोलनभित्र तपाईहरुलाई योद्धा बनायो, हामी योद्धा भयौँ। त्यो भित्र एउटा तपाईँ एउटा हिस्सा हुनुहुन्थ्यो, म एउटा हिस्सा बने दुई दुईवटा आन्दोलनको। धेरै सरहरू छ जो हामीभन्दा एजेड हुनुहुन्थ्यो, उहाँहरू त्यस बेला जवान उमेरमा 86मा सायद आन्दोलनमा गोर्खाल्यान्ड प्राप्तिदेखि लडाइँ लड्दै हुनुहुन्थ्यो। तर कालिम्पोङवासीले खुबै ध्यान दिनुपर्ने कुरा चाहिँ सुभाष घिसिङ र बिमल गुरुङसम्म आइपुग्दा उहाँहरूले हामीहरूलाई उत्तिकै माया गर्यो जति दार्जिलिङहरूलाई माया गर्थ्यो भन्ने खालको एउटा प्रश्नले हामीलाई कुटकुट्याउँछ। अब म तपाईँलाई अलिकति फरक बताउँछु। दार्जिलिङ लिएर 86 यता अनि बिमल गुरुङले फेरि 2007 यता हामीलाई धेरै कुरामा नोक्सान लागेको कुराहरूमा सबभन्दा कुरा प्रथम कुराहरू हो कालिम्पोङ दार्जिलिङ कतै पनि चाहिँ एडमिनिस्ट्रेटिभली हामीलाई नोक्सानी भएको कुरा चाहिँ ग्राम पञ्चायत नहुनु हो। आज ग्राम पञ्चायतको कुरा अलिकति म गर्छु। 86 यता तपाईँले खुबै राम्रो सुन्नुहोस्, हेर्नुहोस् है, भेदभाव हामी ग्रामीण इलाकाका मानिसहरूलाई जिटिए अनि डिजिएससीको सत्ता ल्याएपछि, व्यवस्था ल्याएपछि हामी कहाँ नोक्सानीमा छौँ तपाईँहरूलाई अलिकति म अवेर गराउन चाहन्छु, अलिकति अवेर गराउन चाहन्छु। तपाईँहरूको विधायक हो म, त्यो कारणले अवेर गराउन चाहन्छु। नोक्सानी कहाँ पर्यो त भन्दाखेरि हेर्नुहोस्, उनीहरूको चारवटा माफ गर्नुहोस्, चारवटा म्युनिसिपालिटी यथावत राख्यो। 1986 सालको आन्दोलन पछाडि जब डिजिसी फर्मेसन भयो, डिजिएससी फर्मेसन भइसकेपछि म्युनिसिपल नगरपालिकाहरू चाहिँ जिउँदो राख्यो, तर हाम्रो 112वटा ग्रामीण इलाकाको ग्राम पञ्चायत स्ट्रक्चर जो थियो, प्रधान हुने, सदस्य हुने, उपप्रधान हुने, यो स्ट्रक्चरलाई चाहिँ डिस्ट्रोय गरिदियो, यसलाई भत्काइदियो र भोट नहुने प्रकारको एउटा व्यवस्था पाहाडमा भएपछि एउटा विडम्बनाको कुरा के छ, म लोलेको कुरा गर्छु। हाम्रो लोलेमा सेन्ट्रल पोइन्टमा ग्राम पञ्चायत अफिस छ। एउटा एक छेउको मान्छेलाई एउटा सिदिम भन्ने ठाउँको मान्छेले पञ्चायत अफिस आउनु पर्यो भने मिनिमम उसले 10 किलोमिटर यात्रा गर्नुपर्छ। हिँडेर आयो भने ऊ कमसेकम 7 किलोमिटर जस्तो हिँडेर आउनुपर्छ। त एउटा प्लास्टिक पाउनुको लागि एउटा घर चुयो, रिलीको प्लास्टिक लिनु जानु पर्यो है भनेपछि एउटा नि ग्रामवासी 5 किलोमिटर 7 किलोमिटर लगेर गएर हिँडेर एउटा प्लास्टिक माग्नु ग्राम पञ्चायत अफिस जानु पर्दैछ, हेर्नुहोस् है। अनि त्यो प्लास्टिक निस्छ भने निश्चित पनि छैन, गइसकेपछि बाजे तपाईँ पर्सि या निकोर्सी आउनुहोस् है, त्यो पनि सोध्नुहोस्, त्यति बेला दिनु हुन्छ कि हुँदैन भन्ने खबर मात्रै दिनु त्यहाँ पुग्दैछ। यो किन हुँदैछ भन्नुहोस् त? हाम्रो आफ्नो।